2 किलोमिटर सडक बन्न कति समय लाग्ला? 6 महिना, 1 वर्ष, 2 वर्ष, सुन्दा नै अचम्म लाग्छ। 2 किलोमिटरको इमाडोल–टिकाथली–चाङाथली सडकखण्ड ठेक्का लगाएको 3 वर्ष बितिसक्दा पनि निर्माण सम्पन्न हुन सकेको छैन, जसकारण स्थानीयले शास्ति खेप्दै आएका छन्। बारम्बार सडक बन्द गर्दै दबाब दिँदै उनीहरूले महालक्ष्मी नगरपालिका पुनः म्याद थपिदिएपछि निर्णायक आन्दोलनको तयारी थालेका छन्।
दर्शकवृन्द, काठमाडौँ उपत्यका भन्ने बित्तिकै यहाँका सडक विशेष गरी चिल्ला खाल्टाखुल्टी नभएका र आम नागरिकले सहज रूपमा यात्रा गर्न मिल्ने होलान् भन्ने आम नागरिकको बुझाइ हुन सक्छ। तर काठमाडौँ उपत्यकाको वर्षौँदेखिको एउटै रोग हो, काठमाडौँका सडक सधैँ अस्तव्यस्त खाल्टाखुल्टी। अनि यही अस्तव्यस्त सडक र खाल्टाखुल्टीका कारणले अनाहकमा वर्षेनी हजारौँको सङ्ख्यामा ज्यान गुमाउनेहरूको सङ्ख्या यो सहरमा कति छ कति हो। आज हामी तपाईँलाई काठमाडौँ उपत्यका अन्तर्गत ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका स्थित कृष्ण मन्दिरदेखि टिकाथली र चाङथलीसम्म जाने सडक खण्डको वास्तविकता देखाउँदैछौँ।
सरकारको कान एउटा ठाडो भइदिएको भयो भनेदेखि अब यस्तो चाहिँ अब महानगरपालिकाभित्र चाहिँ तपाईँको यस्तै हुन्छ। यस्तै गरेर चाहिँ नि जस्तै भनौँ न धुलो धुवाँ हामीले खाएर हिँड्नुपर्छ। कहिले पनि यो चाहिँ सरकारले चाहिँ यो कान सुन्नेवाला छैन। जति छ उसले चाहिँ आफ्नो खल्ती र आफ्नो पेटमा भरेर चाहिँ उसले खाने हो, अर्थ केही पनि गर्न सक्दैन।
असार मसन्दा आयो बाटो खनिदिने, हिलो भिलाम्मे पारिदिने, अब मङ्सिर लाग्यो खनिदिने, यस्तै यस्तै छ। अब यहाँको दुःख पीडा त अब यहाँको यहाँ बसिसकेपछि सबैलाई थाहा हुने कुरा हो। यस्तो सधैँ धुलो धुवाँ र यस्तो चाहिँ भोग्नु परेको धेरै असुविधाको
व्यापार व्यवसाय गर्नेहरूलाई यति बेला यही धुलो धुवाँ र सडकका शास्तिले गर्दाखेरि व्यापार व्यवसाय राम्रोसँग सञ्चालन नभएको आक्रोश एकातिर छ। अर्कातर्फ वृद्ध वृद्धालाई यही धुलो धुवाँका कारणले गर्दा विभिन्न रोग आदि लागेका कारणले त्यो आक्रोश एकातिर छ।
हाम्रै जग्गा दिने, हामीले यसरी गर्नुपर्ने, उनीहरूले हामीलाई धुलो खुवाएर हामीलाई रोग लाउनु पर्ने।
अब धुलोले गर्दा बुढाबुढीलाई दम, खोकी, रुगा, यी छोरीहरू सबै बिरामी छन् अहिले धुलोकै कारणले गर्दा।
श्वास प्रश्वासको रोग, बुढाबुढीहरूलाई दमको, जाडोको बेला पनि धुलो र धुवाँले चाहिँ हैरान भएको। यसले गर्दाखेरि यहाँका जनता भनौँ यहाँका बासिन्दाहरूलाई साह्रै पीडा छ।
धुवाँले अब ग्राहकहरू नि आउँदैनन् अहिले, पुरै पहिलाभन्दा डबलै बिजनेसमा नि घाटा भइरहेछ। ग्राहकहरू अब यतापट्टि बाटो राम्रो छैन भने उता उसबारे जान्छ, कृष्ण मन्दिरबारे तलतिर गइरहेछ।
विशेष गरी कृष्ण मन्दिर टिकाथली र चाङाथली जाने सडकमा ठेकदारलाई पोसिरहेको महालक्ष्मी नगरपालिकाले आखिर यो जनताको यो समस्यालाई किन देखिरहेको छैन? यस सडकको ठेक्का लिने रोशन महर्जन जेबी जो यो सडकका ठेकदार हुन्, उनलाई तेस्रो पटक म्याद थपिदिएको छ स्थानीय सरकारले।
यो पटक कार्यपालिकाले उहाँहरूको अनुरोधमा 82 ज्येष्ठ मसान्तसम्म म्याद थप गरेर तेस्रो पटक म्याद थप भएको देखिन्छ। यो 79 सालमा सुरु भएको प्रोजेक्ट, यसको जम्मा जम्मी लम्बाइ 2 किलोमिटर र 10 मिटर चौडाइमा यो सडक बन्नुपर्ने अवस्था हो। अहिले करिब करिब 12देखि 1300 मिटर पिच भएको छ। अब 700 मिटर जति बाँकी छ। यो हिसाबले 2/3 सम्पन्न भयो, 1/3 बाँकी छ। यसो गर्दा पनि नागरिकको दायाँ सडकको दायाँ बायाँ भएका नागरिकहरू धुलो धुवाँबाट एकदम मारमा परेको, धेरै पटक नगरपालिकालाई ध्यान आकर्षण गराउने र उहाँहरूको गुनासोहरू पाउने स्वाभाविक हो।
अझ रोचक कुरा त के छ भने तीन तहका सरकार अर्थात् ओडादेखि सङ्घका माननीयदेखि केन्द्रका माननीयसम्मले फेसबुकमा राम्रै होडबाजी गरेका हुन्छन्। यो सडकमा यति पैसा पर्यो, जनता पनि खुसी हुँदै अब त वर्षौँदेखि नबनेको सडक बन्ने हो भन्दै खुसी व्यक्त गर्छन्। तर त्यो खुसी केही वर्षमा अर्थात् सडकको ठेक्का प्रक्रिया सुरु हुन्छ र ठेक्का प्रक्रिया अगाडि बढेर जब समयमा सडक बन्दैन, ठ्याक्कै ठिक विपरीत त्यो बधाई, त्यो खुसी आक्रोशमा व्यक्त हुन्छ। अर्थात् जनप्रतिनिधिले पनि कनिका छरेको जस्तै सडकमा रकम छर्नुभन्दा र छरिसकेपछि समयमा काम भयो कि भएन, ठेकदारले समयमा काम गरे कि गरेनन्, अर्थात् त्यो अनुगमनको पाटो र कारवाहीको पाटोलाई चुस्त दुरुस्त नबनाउँदा काठमाडौँ उपत्यकामा वर्षौँदेखि ठेकदारले ठेक्का लिने, पछि ठेकदारलाई ठेक्का दिने र आम जनतालाई दुःख दिने र जनप्रतिनिधिले भने हामीले सडकका लागि सङ्घबाट, प्रदेशबाट, स्थानीय सरकारबाट यति बजेट हाल्यौँ भन्दै कुर्लिने यो जुन परिपाटी र परम्परा छ, यही पार्टी र यही परम्पराले गर्दा काठमाडौँ उपत्यकाका सडकका कारणले आम नागरिकले वर्षौँदेखि खेप्दै आएको शास्ति यथावत छ।